Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 4 को एक्सर्साइज 4.2 को क्वेसनहरूलाई सल्भ गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो च्याप्टर 4 को पार्ट 2 भिडियो रहेको छ। यसमा चाहिँ क्वेसन नम्बर 1 मा भनेको छ, दिएका जोडी भिन्नहरूलाई समान हर भएको भिन्नमा बदल्नुहोस् भनेको छ। समान हर भएको भिन्नमा बदल्नु पर्नेछ। अब यसमा सुरु गर्छु। योभन्दा अगाडि हामीले समतुल्य भिन्नको कुरा हेरेको थियो हैन। समान हर भएकोमा बदल्नु पर्नेछ। सुरुमा समान हर बनाउनका लागि अब एउटामा 4 छ, एउटामा 5 छ। 4 र 5लाई समान चाहिँ कुन बनाउन सकिन्छ होला भन्दाखेरि 4लाई 5 बनाउन सकिँदैन, 5ले 4 बनाउन सकिँदैन। 4 दुना कति हुन्छ? 8 हुन्छ। अब 8 बनाउन सकिन्छ त 5लाई बनाउन सकिँदैन गुणन गरेर। त्यसै गरी 4 तिया कति हुन्छ? 12 हुन्छ। 5लाई गुणन गरेर 12 बनाउन सकिन्छ त सकिँदैन। 4 चौको 16 हुन्छ, 5ले 16 पनि बनाउन सकिँदैन। 5 चौको 20 हुन्छ र 4 पञ्चे पनि 20 हुन्छ। भनेपछि हर दुवैलाई 20 बनाउन सकिँदैछ। अब हामी के गर्छौँ भने फेरि हर समान बनाउनका लागि फेरि यिनीहरू योसँग समतुल्य पनि हुनुपर्छ है। हर समान त बनाउने, हर समान बनाउँदाखेरि यसको 4लाई 20 बनाउँदाखेरि हैन, अब फेरि यसको समतुल्य हुनु पर्यो भनेको 3/4 को समतुल्य हुनु पर्यो। समतुल्य हुनका लागि के गर्नु पर्यो? हरमा 5ले गुणन गरेपछि अंशमा पनि 5, यसको पनि 20 बनाउनका लागि 4ले गुणन गर्यो, अंशमा पनि 4ले गुणन गर्नु पर्यो। 3 पञ्चे 15 अपन 4 पञ्चे 20, त्यसै गरी 4 एकने 4, 5 चौको 20 हर समान भयो। यति नै एन्सर भयो है त। त्यसपछि क्वेसन नम्बर खमा हेर्छ। क्वेसन नम्बर खमा 5/7 र 3/5 को हर समान बनाउनु पर्नेछ। अब दुवैको न त 7लाई 5 बनाउन सकिन्छ, न त 5लाई 7 बनाउन सकिन्छ, तर 35 दुवैलाई बनाउन सकिन्छ। 7 पञ्चे 35, 5 त 35 भनेपछि 7लाई 35 बनाउनका लागि 5ले गुणन गरियो। 5ले 7ले गुणन गरेपछि माथिको 5लाई पनि 5ले गुणन गर्दाखेरि 25/35 आयो। त्यसै गरी यसमा पनि 3 इन्टु 7 गरियो, त्यसै गरी 5 इन्टु 7, 5 इन्टु 7 गरियो, किनभने हामीलाई 35 बनाउनु छ। 35 बनाउनका लागि यसमा 7ले गुणन गरियो भने अंशमा पनि 7ले गुणन गर्नु पर्यो। 3 सत कति हुन्छ? 21 हुन्छ, अपन 35 आएको छ। यो हाम्रो एन्सर भयो। दुवैको 35 35 हरमा आयो, हर समान आयो है त। त्यसपछि हामी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा 4/7 र 8/9 छ। अब यसलाई हर समान बनाउनका लागि न त 7लाई 9 बनाउन सकिन्छ, न त 9लाई 7 बनाउन सकिन्छ। अब दुवैलाई बनाउन सकिने भनेको 63 हो। 7 9 63, 9 7 63। 7लाई 63 बनाउनका लागि 9ले मल्टिप्लाई गर्यो। 9ले मल्टिप्लाई गरेपछि माथि रहेको अंशमा रहेको 4लाई पनि 9ले मल्टिप्लाई गर्नु पर्यो र 9लाई 63 बनाउनका लागि 7ले मल्टिप्लाई गर्नु पर्यो। अंशमा रहेको 8लाई पनि 7ले मल्टिप्लाई गर्नु पर्यो। यसरी गर्दाखेरि यो आयो 4 9 जा 36 अपन 7 9 जा 63। त्यसै गरी 8 7 जा 56 अपन 9 7 जा 63। यो हाम्रो एन्सर भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर घमा 1/3 र 2/5 छ। अब दुवैलाई न त 3लाई 5 बनाउन सकिन्छ, न त 5लाई 3, दुवैलाई तर 15 बनाउन सकिन्छ। 3लाई 15 बनाउनका लागि 5ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 1लाई पनि 5ले मल्टिप्लाई गर्यो। त्यसै गरी 5लाई 15 बनाउनका लागि 3ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 2लाई पनि 3ले मल्टिप्लाई गरियो। यसो गर्दाखेरि 5 1 जा 5 अथवा 1 5 जा 5, 2 3 जा 6, त्यसै गरी तल 15 15 आयो। यो हाम्रो एन्सर भयो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। अब पनि हामी क्वेसन नम्बर 2 तर्फ लाग्छौँ। क्वेसन नम्बर 2 मा भनेको छ खाली ठाउँमा less than greater than equal to भर्नुपर्ने छ है। यसलाई भर्छौँ हामी। अब यसमा चाहिँ सानोलाई घोच्नुपर्ने हुन्छ हैन। क्वेसन नम्बर कमा 2/3 र 3/8 छ। अब यसमा चाहिँ के हुन्छ भने हामीले कुनै पनि भिन्न कुन ठुलो भन्ने थाहा पाउनका लागि हामीलाई त्यसको हर समान बनाउनु पर्ने हुन्छ। यदि हर समान बनाउँदाखेरि हैन, हर समान बनाएको छ भने हर समान हुँदाखेरि जुन भिन्नको अंश सानो हुन्छ त्यो सानो हुन्छ, जुन भिन्नको अंश ठुलो हुन्छ त्यो ठुलो हुन्छ। त्यसका लागि के हुनु पर्यो? हर चाहिँ समान हुनु पर्यो। यसमा हर समान छ त? हर समान छैन। छैन भनेपछि समान बनाउनु पर्यो। अब 3 र 8लाई न त 3लाई 8 बनाउन सकिन्छ, न त 8लाई 3 नै। त्यस कारणले दुवैलाई 24 बनाउँछ। 24 बनाउँदाखेरि 3लाई 8ले मल्टिप्लाई गरेर 24 बनायो, 2लाई पनि 8ले मल्टिप्लाई गर्नु पर्यो, 8लाई 3ले मल्टिप्लाई गरेर 24 बनायो। त्यसो भए 3लाई पनि फेरि 3ले नै मल्टिप्लाई गर्नु पर्यो। यो अङ्कले यो सङ्ख्याले तलमाथि गुणन गर्नु पर्यो। यसरी गर्दाखेरि हाम्रो 16/24 र 9/24 आएको छ। यो भनेको कुन ठुलो हो त? कुन ठुलो? 16/24 ठुलो हो, किनभने 16 ठुलो छ हैन। त्यसो भए अब यसमा के लेख्न सक्छौँ त?
यो भिन्न र यो भिन्न के हो? समतुल्य भिन्न हो है। यिनीहरू समतुल्य भिन्न भएको कारणले 2 upon 3 is greater than 3 upon 8 भनेर यसरी यसलाई लेख्न सक्छौँ है त। सायद क्लियर भएको होला। त्यसपछि हामी अर्को क्वेसनलाई पनि हेर्छौँ। क्वेसन नम्बर खमा 2 अपन 7 त्यसै गरी 3 अपन 5 छ। कुन ठुलो भन्ने थाहा पाउनका लागि फेरि हरलाई समान बनाउँछु, दुवैलाई 35 बनाउँछु होइन। लगभग अब यो हर समान बनाउने तरिका त जानिसक्नुभयो होइन। अब हर समान भइसकेपछि कुन ठुलो छ त? 21 ठुलो। 21 ठुलो भनेपछि यसलाई घोच्नु पऱ्यो होइन। 10लाई घोचिदियो। यसै घोच्दाखेरि अब कुन ठुलो भयो त? यो 3 अपन 5 ठुलो भयो नि होइन। यिनीहरू समतुल्य हो, त्यसै गरी यिनीहरू समतुल्य हो। यदि योभन्दा यो ठुलो हुन्छ भने योभन्दा पनि यो ठुलो हुन्छ, अर्थात् 2 upon 7 is less than 3 upon 5 लेखिदिन्छौँ है त। त्यसरी क्वेसन नम्बर गमा 2 अपन 9 त्यसै गरी 5 अपन 8 छ। अब यसलाई पनि हर समान बनाउनका लागि न त 8लाई 9 बनाउन सकिन्छ, न त 9लाई 8, अर्थात् हामी दुवैलाई 72 बनाउँछौँ। 72 बनाउनका लागि 9लाई 8ले मल्टिप्लाई गर्दाखेरि 2लाई पनि 8ले अंशमा मल्टिप्लाई गर्नै पर्यो। 8लाई 9ले मल्टिप्लाई गरेर 72 बनाउँदाखेरि अंशमा रहेको 5लाई पनि 9ले मल्टिप्लाई गर्नै पर्यो। अब यसो गर्दाखेरि कति आएको छ? 16 upon 72 upon 45 upon 72 आएको छ। यो भनेको 16 भनेको सानो हो, अर्थात् के भयो? 2 upon 9 is less than 5 upon 8 है त। 2 upon 9 is less than 5 upon 8 भयो। यसरी यसको एन्सर आयो। अब त्यसै गरी क्वेसन नम्बर घमा हेर्छौँ हामी। क्वेसन नम्बर घमा 3 होल नम्बर 1 अपन 3, त्यसै गरी 10 होल नम्बर 3 अपन 10 अपन 3 छ। अब यसलाई यो मिश्रित सङ्ख्यामा छ, यसलाई हामी अनुपयुक्त भिन्नमा चेन्ज गरिदिन्छौँ। यसो गर्दाखेरि 3 इन्टु 3 यो दुईवटा एकअर्कामा मल्टिप्लाई गरिन्छ र यो प्लस 1 गरिन्छ र हरमा रहेको 3लाई जस्तोको तस्तै लेखिन्छ। यसो गर्दाखेरि 3 3 चाहिँ कति हुन्छ? 9 हुन्छ। 9 प्लस 1 कति हुन्छ? 10 हुन्छ। 10 upon 3 is equal to 10 upon 3 भनेपछि के रहेछ? यिनीहरू बराबर रहेछ, अर्थात् 3 whole number 1 upon 3 is equal to 10 upon 3 हुने रहेछ है त। यसरी लेख्न सक्छौँ। यो क्वेसन नम्बर 2 को क्वेसनहरू सल्भ भइसकेको छ। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा भनेको छ तल दिएका जोडी भिन्नहरूमा ठुलो भिन्न छुट्याउनुहोस् भनेको छ। तल दिएको भिन्नहरूमा ठुलो भिन्न छुट्याउनुहोस्। क्वेसन नम्बर 3 मा ठुलो भिन्न छुट्याउनका लागि पनि के गर्नु पर्यो? हर समान बनाउनु पर्यो। 9 अपन 7 र 5 अपन 6 छ। अब यसलाई हर समान बनाउँछु। हर समान बनाउनका लागि न त 6लाई 7 बनाउन सकिन्छ, न त 7लाई 6, अर्थात् दुवैलाई हामी कति बनाउँछ? 42। 42 बनाउनका लागि 6लाई 7लाई 6ले मल्टिप्लाई गर्यो होइन। 6ले मल्टिप्लाई गरिसकेपछि अंशमा रहेको 9लाई पनि 6ले मल्टिप्लाई गरिदिन्छ, 6लाई 7ले, 5लाई पनि 7ले मल्टिप्लाई गरिदिन्छ। यसै गर्दाखेरि 54 अपन 42 आएको छ। त्यसै गरी 34 अपन 42 आएको छ। माथिको जस्तै क्वेसन नम्बर 2 को जस्तै हो यो पनि। अब यसमा के भयो त? 9 upon 7 is greater than 5 upon 6 भयो। अब कुन ठुलो भनेको छ, अर्थात् 5 अपन 6 भन्दा 9 अपन 7 ठुलो छ भनेर लेखिदिन्छौँ है। 5 अपन 6 भन्दा के छ? 9 अपन 4 7 चाहिँ ठुलो छ भनेर लेखिदिन्छ निष्कर्ष। क्वेसन नम्बर त्यसै गरी क नम्बरको भएन छ, ख नम्बरको डाइरेक्ट गरेको छ हामीले। क्वेसन नम्बर क को पनि गरिहाल्छौँ। 5 अपन 6 र 7 अपन 8 छ। हर समान बनाउँछ। हर समान बनाउँदाखेरि 6लाई 8 बनाउन सकिँदैन, 8लाई पनि 6 बनाउन सकिँदैन, तर दुवैलाई 24 बनाउन सकिन्छ है त। किनभने 6 4 जा पनि 24 हो होइन। त्यसै गरी 8 3 जा पनि 24 हो। यसरी गर्दाखेरि यसमा 4ले मल्टिप्लाई गर्यो, 5लाई पनि 4ले मल्टिप्लाई गर्दाखेरि 20 अपन 24 आएको छ भने यसमा 7 8 3 जा 24, त्यसै गरी 7 3 जा कति हुन्छ? 21। अब कुन ठुलो भन्दाखेरि 21 ठुलो हो, यसको मतलब 20 अपन 24 सानो भयो यसको, अर्थात् 5 अपन 6 चाहिँ 7 अपन 8 भन्दा सानो भयो होइन। अब हामी यसलाई लेख्न सक्छौँ 5 अपन 6 भन्दा 7 अपन 8 ठुलो छ, यो चाहिँ के रहेछ? ठुलो रहेछ। यसरी निष्कर्ष लेख्न सक्छौँ। यसरी क्वेसन नम्बर अब गमा हेर्छौँ हामी। क्वेसन नम्बर गमा 3 अपन 8 र 9 अपन 20 छ। यसमा पनि हर समान गरिदिन्छौँ। हर समान गर्नका लागि अब दुवैलाई 8लाई 20 बनाउन सकिँदैन, 20लाई पनि 8 बनाउन सकिँदैन, तर दुवैलाई के बनाउन सकिन्छ? 40 बनाउन सकिन्छ। 20 2 जा 40 हुन्छ, 8 5 जा 40 हुन्छ। अर्थात् अब यसलाई 40 बनाउनका लागि 8लाई 5ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 3लाई पनि 5ले मल्टिप्लाई गर्यो। त्यसै गरी 20लाई 2ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 9लाई पनि 2ले मल्टिप्लाई गर्दाखेरि के आएको छ? 15 र 18 आएको छ। 18 ठुलो हो होइन, हर समान भइसकेको छ, 18 ठुलो हो भनेपछि 3/8 is less than 9/20 भनेपछि कुन कुन ठुलो भनेको कारणले अब हामी यसरी नै लेखिदिन्छौँ, 3/8 भन्दा 9/20 ठुलो छ भनेर लेख्छौँ है त। त्यसपछि क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा 2/3 र 3/4 छ। अब यिनीहरूमा पनि हर समान गरिदिन्छौँ, दुवैलाई 12 बनाउँछौँ। 12 बनाउनका लागि 3लाई 4ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 2लाई पनि 4ले मल्टिप्लाई गर्छ, 2/12 आएको छ भने 4लाई 3ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 3लाई पनि 3ले मल्टिप्लाई गर्दाखेरि 9/12 आएको छ, अर्थात् 9 भनेको 8 भन्दा ठुलो हो। भनेपछि 2/3 is less than 3/4 आएको छ, अर्थात् 2/3 भन्दा 3/4 ठुलो छ भनेर लेख्न सक्छौँ है त। यसरी यो क्वेसन नम्बर घ भयो। त्यसपछि हामी क्वेसन नम्बर 4मा जान्छौँ। अब भने क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा के भनेको छ त? क्वेसन नम्बर 4मा भनेको छ तलका दिएका भिन्नहरू सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुहोस् भनेको छ। क्वेसन नम्बर 4मा क्रममा मिलाएर लेख्नु पर्यो। क्रममा मिलाएर लेख्नका लागि के थाहा हुनु पर्यो? हर समान हुनु पर्यो होइन। ठुलो सानो थाहा पाउनको लागि त हर समान हुनु पर्यो नि त, अर्थात् हर समान गर्दा भनेर लेख्छौँ। 5लाई 4लाई 10लाई तिनैवटालाई एउटै बनाउनु पर्यो। एउटै बनाउन सक्ने भनेको तिनैवटालाई 20 बनाउन सकिने हो। 5लाई 10 त बनाउन सकिँदैन, तर 4लाई 10 त बनाउन सकिँदैन होइन। अर्थात् हामी सबैलाई 20 बनाइदिन्छौँ। 20 बनाउनका लागि 5लाई 4ले मल्टिप्लाई गर्छौँ होइन। 5लाई 4ले मल्टिप्लाई गर्दाखेरि माथि अंशमा रहेको 4लाई पनि 4ले मल्टिप्लाई गरिदिन्छौँ। त्यसपछि 4लाई 5ले मल्टिप्लाई गरिदिन्छौँ। 4लाई 5ले मल्टिप्लाई गर्दाखेरि अंशमा रहेको 3लाई पनि 5ले मल्टिप्लाई गरिदिन्छौँ। त्यसै गरी 9/10मा 10लाई 2ले मल्टिप्लाई गरिदिन्छ। 10लाई 2ले मल्टिप्लाई गरेर 20 बनाउँदाखेरि अंशमा रहेको 9लाई पनि 2ले मल्टिप्लाई गरिदिन्छ। यसरी गर्दाखेरि के आएको छ त? 16/20, 15/20 र 18/20 आएको छ। अब सानोदेखि ठुलो क्रममा लेख्दाखेरि सानो कुन आयो? यो 15 सानो, अर्थ 15 अपन के हो? 15/20, 16/20 र 18/20। अर्थात् हाम्रो लास्ट एन्सर भनेको चाहिँ के हुन्छ त यसमा? बिचको के आएको छ? बिचको सबभन्दा सानो 3/4 है। 3/4 एन्सर चाहिँ यस्तो हुनु पऱ्यो, 3/4 कमा 3/4 कमा के छ त्यसपछि 4 अपन त्यसपछि 4/5 यो हो नि होइन, 4/5, 4/5 र लास्टमा के छ 9/10, यसरी लेखिदिनु पऱ्यो है त। त्यसपछि हामी क्वेसन नम्बर 5मा जान्छौँ। क्वेसन नम्बर 5मा के भनेको छ? क्वेसन नम्बर 5मा भनेको छ दिपाले एउटा रोटीको 2/3 भाग खाइन्, रुपेशले उत्तरै नापको रोटीको 5/7 भाग खाए भने कसले बढी रोटी खाएछन् पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 5मा। यसलाई पनि हेर्छु क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5लाई यहाँ दिपाले खाएको रोटी कति छ? 2/3। त्यसै गरी दिपेशले खाएको रोटी कति छ? 5/7। अब कसले बढी खायो भन्ने कुरा थाहा पाउनका लागि यिनीहरूले खाएको भागलाई तुलना गर्नु पर्यो। तुलना गर्नका लागि के गर्नुपर्छ? हर समान गर्नुपर्छ। 3/7लाई हर समान बनाउनका लागि 21 बनाउन सक्छ दुवैलाई। 3लाई 21 बनाउनका लागि 7ले मल्टिप्लाई गरे जस्तै 2लाई पनि 7ले नै मल्टिप्लाई गर्नु पऱ्यो। 7लाई 21 बनाउन 3ले मल्टिप्लाई गरेपछि 5लाई पनि 3ले मल्टिप्लाई गर्नु पऱ्यो। यसै गर्दाखेरि 4/21 र 14/21 र 15/21 आएको छ। अर्थात् 2/3 is less than 5/7 भएको छ। भएकाले दिपेशले बढी रोटी खाएको रहेछ, किनभने दिपेशले 5/7 खाएको हो नि त होइन। यसको मतलब दिपेशले बढी रोटी खाएछ भने यसरी यसको निष्कर्ष लेख्न सक्छौँ है त। अब त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 6मा। क्वेसन नम्बर 6मा के भनेको छ त? क्वेसन नम्बर 6मा एउटा खम्बाको 2/3 भाग कालो रङ र 7/8 भाग सेतो रङ लगाएको छ भने सो खम्बामा कुन रङ लगाएको भाग बढी छ पत्ता लगाउनुहोस् भनेको छ। कुन रङ चाहिँ बढी छ त? यसका लागि पनि भिन्नमा लेखेर तिनीहरूलाई तुलना गर्नु पर्यो है। खम्बामा लगाएको कालो भागको खम्बामा लगाएको रङको कालो भाग भनेको कति छ? 2/3। त्यसै गरी सेतो भाग भनेको 7/8 छ। अब कुन बढी लगाएको छ भनेर थाहा पाउनका लागि यिनीहरूलाई तुलना गर्नु पर्यो। 2/3 र 7/8लाई तुलना गर्दा दुवैलाई 8लाई 3 बनाउन सकिँदैन, 3लाई 8 बनाउन सकिँदैन, दुवैलाई 24 बनाउन सकिन्छ। 24 बनाउनका लागि 3लाई 8ले मल्टिप्लाई गरेपछि 2लाई पनि 8ले मल्टिप्लाई गर्नु पऱ्यो। 8लाई 24 बनाउनका लागि 3ले मल्टिप्लाई गरेपछि 7लाई पनि 3ले मल्टिप्लाई गर्नु पऱ्यो। यसरी गर्दाखेरि 16/24 र 21/24 आएको छ। 21 ठुलो भएको कारणले के हो? 2/3 चाहिँ के छ? 7/8 भन्दा लेस आएको छ। 2/3 is less than 7/8 भएकाले सेतो रङ बढी छ। कुन रङ बढी छ त? सेतो रङ बढी छ। सेतो रङ भनेको 8 अपन 7 अपन 8 छ, त्यस कारण सेतो रङ बढी छ भनेर लेख्न सकिने भयो है त। अब त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर 7मा। क्वेसन नम्बर 7मा के भनेको छ हेरौँ है। क्वेसन नम्बर 7मा भनेको छ रमिलाले आफ्नो आम्दानीको 2/7 भाग खानामा र 5/9 भाग शिक्षामा खर्च गरिछन् अनि कुन शीर्षकमा कम खर्च गरेको रहेछ? यसमा चाहिँ कुन शीर्षकमा कम खर्च गरेको रहेछ त्यो पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 7मा। अब यसमा रमिलाले खानामा गरेको खर्च कति छ? 2/7। त्यसै गरी शिक्षामा गरेको खर्च कति छ? 5/9। अब यिनीहरूलाई तुलना गर्नु पऱ्यो कुनमा बढी खर्च गर्यो भन्ने थाहा पाउनका लागि। अब 7 र 9लाई समान बनाउनका लागि 63 बनाउन सकिन्छ दुवैलाई। 7लाई 9ले मल्टिप्लाई गरेर 63 बनाएपछि दुईलाई पनि 9ले गुणन गर्नु पऱ्यो। त्यसै गरी 9लाई 7ले गुणन गरेपछि 5लाई पनि 7ले गुणन गर्नु पऱ्यो। यसरी हेर्दाखेरि के भएको छ त? हाम्रो 83/63 र 35/63 आएको छ। जुन 83/63 भनेको के हो? 2/7 हो। 2/7 चाहिँ सानो रहेछ 5/9 भन्दा, होइन? 2/7 is less than 5/9 भएकाले खानामा कम खर्च गरेको रहेछ। खानामा खर्च गरेको भनेको 2/7 हो नि, कुनमा कम भनेर सोधेको छ, त्यस कारणले खानामा कम खर्च गरेको रहेछ भनेर लेखिदिन्छ। 2/7 is less than 5/9 लेखेर है त। त्यसै गरी हामी क्वेसन नम्बर अब 8लाई हेर्छौँ। क्वेसन नम्बर 8मा के भनेको छ त? क्वेसन नम्बर 8मा भनेको छ रूपकले एउटा केकको 1/3 भाग बिहान र उही केकको 3/5 भाग बेलुकी खाएछन् भने कुन समयमा धेरै केक खाएछन् पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 8मा। यसलाई पनि हेर्छौँ हामी। क्वेसन नम्बर 8, दिपाले खाएको रूपकले बिहान खाएको केक कति छ? 1/3। बेलुका खाएको केक कति छ? 3/5। अब 1/3 र 3/5लाई तुलना गर्नु पर्यो। तुलना गर्दाखेरि 1/3 इन्टु अब हर समान बनाउनका लागि दुवैलाई 15 बनाउँछ, 3लाई 5ले मल्टिप्लाई गरेर 15 बनाउँछ भने 1लाई पनि 5ले मल्टिप्लाई गर्नु पऱ्यो, 5लाई 3ले मल्टिप्लाई गरेर 15 बनाउँछ भने 5लाई पनि 3ले मल्टिप्लाई गर्नु पऱ्यो। यसै गर्दाखेरि 9 भनेको के हो? 5भन्दा ठुलो हो, अर्थात् 1/3 is less than 3/5 छ, होइन? भएकाले बिहान थोरै केक खाएको रहेछ। 1/3 भनेको बिहान खाएको हो नि त, हो कि होइन? यस कारणले बिहान चाहिँ थोरै केक खाएको रहेछ भनेर यसको निष्कर्ष लेखिदिन सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।